उत्तरी नाकामा बारम्बार पहिरो जाँदा चीनसँगको यातायात अवरुद्ध हुँदै आएको छ। चीनसँग दुईवटा व्यापारिक नाका भए पनि वर्ष दिन पूर्ण रूपमा चल्न सक्दैनन्। प्राय वर्षाको समयमा नाका अवरुद्ध हुन्छन्। सडक अवरुद्ध हुँदा चाडपर्वको लागि ल्याएका सामग्री रोकिने गरेका छन्। 2082को वर्षातले पनि दुवै नाका बन्द भए। रसुवागढी नाकामा मितेरी पुल नै भत्कियो भने तातोपानी नाकाको कोदारी भन्ने स्थानमा गएको पहिरोले यातायात आवागमन बन्द भयो। चीनबाट नेपाल भित्रिने सडक सञ्जाल बन्द हुँदा नाडा अटो सोको लागि ल्याइएको फ्लाइङ कार समेत बोकेर ल्याउनु पर्यो। नेपालको उत्तरतर्फ करिब एक दर्जन नाका भए पनि अरू विकल्प बन्न तयार भएका छैनन्। रसुवागढी र तातोपानी नाका बाहेक भन्सार विभागले कोरलामा मुस्ताङ भन्सार कार्यालय, गोर्खामा लार्के भन्सार कार्यालय, दोलखामा लामाबगर भन्सार कार्यालय, ताप्लेजुङमा ओलाङचुङ गोला भन्सार कार्यालय, सङ्खुवासभामा किमाथाङका भन्सार कार्यालय, हुम्लामा यारीनाका भन्सार कार्यालय र मुगुमा मुगु भन्सार कार्यालय राखेको छ। तर यी भन्सार नाका स्थानीय कारोबारमा मात्रै केन्द्रित छन्। सडकको भौगोलिक अवस्था कमजोर हुँदा व्यापारिक नाका पूर्ण रूपमा प्रयोगमा आउन सकेका छैनन्। गत आर्थिक वर्षको तथ्याङ्क हेर्दा नेपालको चीनसँग 3 खर्ब 43 अर्ब रुपियाँ बराबरको वैदेशिक व्यापार छ, जसमा नेपालले 3 खर्ब 41 अर्ब रुपियाँ बराबरको सामान आयात र 2 अर्ब 63 करोड रुपियाँ बराबरको सामग्री निर्यात गरेको छ। पछिल्ला वर्षहरूमा विद्युतीय सवारी साधनसहित धेरै वस्तु सडक मार्गबाट नेपाल भित्रिने गरेको छ। सडकको अवस्थाले व्यवसायीले बारम्बार दुःख पाउँदै आएका छन्। दक्षिणका सडक सञ्जाल सहज हुँदा व्यापार पनि करिब 13 खर्ब रुपियाँ बराबरको छ। भारतबाट नेपालमा 10 खर्ब 71 अर्बको आयात भएको छ भने 2 खर्ब 24 अर्ब रुपियाँ बराबरको वस्तु निर्यात भएको छ। हिमाल पार सीमा व्यापार गर्ने व्यवसायीले उत्तरी नाका थप खुलाएर व्यापार सहज बनाउन माग गरेका छन्। विश्व अर्थतन्त्रमा चीन दोस्रो ठुलो राष्ट्र मानिन्छ। व्यवसायीले उत्तरी सडक सहज भए आयातसँगै निर्यात पनि बढ्ने दावी गर्दै आएका छन्। उत्तरतर्फका सडक सहज भए चीनबाट वस्तु नेपाली सडक हुँदै भारत जाने ट्रान्जिट पोइन्ट बन्न सक्ने उनीहरू बताउँछन्। हाल तातोपानी र रसुवागढी नाका काठमाडौँसँग जोडिएका छन्। काठमाडौँबाट दक्षिणमा जोड्नको लागि काठमाडौँ तराई द्रुत मार्गले समेत सहयोग पुग्नेछ। काठमाडौँ तराई द्रुत मार्गको चारवटा सुरुङमध्ये चारवटा निर्माणाधीन अवस्थामा छन्। तीनवटाको पूर्व तयारी भइरहेको छ। त्यसबाहेक त्रिदेशीय व्यापारको लागि रेल निर्माणको विषयमा अध्ययन भइरहेको छ। काठमाडौँ रक्सोल रेलमार्गको सम्भाव्यता अध्ययन भइरहेको छ भने सरकारले केरुङ काठमाडौँ रेलमार्गको पनि अध्ययन गरिरहेको छ। उत्तर दक्षिण करिडोर बन्न सक्छ नेपालको ट्रान्जिट। चीनबाट भारतमा होस् वा भारतबाट चीनमा वस्तु व्यापारको लागि नेपाल ट्रान्जिट बन्ने सम्भावना छ। नेपाल ट्रान्जिट पोइन्ट बन्दा आर्थिक गतिविधि बढ्ने सरकार र निजी क्षेत्रका व्यवसायी बताउँदै आएका छन्। सरकारले पनि भारत र चीनको व्यापार नेपाली सडक मार्फत गराउन उत्तर दक्षिण करिडोरको काम गरिरहेको छ। सरकारले तातोपानी र रसुवागढी नाका विस्तारसँगै नयाँ सडक सञ्जालमा पनि लगानी गरिरहेको छ। कतिपय सडकमा नेपाल सरकारको आन्तरिक स्रोत प्रयोग भइरहेको छ भने कतिपयमा विदेशी ऋणमा सडक विस्तारको काम भइरहेको छ। उत्तर दक्षिण करिडोरमा तीनवटा गौरवका आयोजना समेत रहेका छन्। कोशी करिडोरलाई त्रिदेशीय व्यापारमा महत्त्वपूर्ण हुने मानिएको छ। सङ्खुवासभाको खाँदबारीसम्म सडक सहज भए पनि चीनको सिमानाका किमाथाङकासम्म ट्र्याक मात्रै खुलेको छ। भारतीय सीमाबाट खाँदबारीसम्म 183 किलोमिटर छ भने त्यहाँबाट उत्तरतर्फ किमाथाङका 162 किलोमिटर छ। आर्थिक सर्वेक्षण अनुसार किमाथाङकातर्फ आधाभन्दा बढी सडक ग्राभेल भइसकेको छ। सडक विभागले भारतसँगको सिमाना जोगबनीदेखि चीनसँगको सिमाना किमाथाङकासम्मको सडक त्रिदेशीय व्यापारिक मार्गको रूपमा सञ्चालन भई आर्थिक क्रियाकलाप बढाउने बताएको छ।
राष्ट्रकै आर्थिक समृद्धिको लक्ष्य हासिल गर्ने, आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्ने, यस क्षेत्रमा उत्पादित कृषिजन्य पदार्थलाई सजिलै बजारसम्म पहुँच गराई अन्य आर्थिक क्रियाकलाप बढाउन सहयोग पुग्ने अधिकारी बताउँछन्। नेपालको मध्यभागमा कालीगण्डकी करिडोर आयोजना 2065-66मा सुरु भए पनि निर्माण सम्पन्न नहुँदा बारम्बार म्याद थप हुँदै आएको छ। यस आयोजनाले नवलपरासी जिल्लाको गैँडाकोटदेखि गुल्मीको रिडी, बागलुङको मालढुङ्गा, म्याग्दीको बेनी र मुस्ताङको जोमसुम हुँदै उत्तरी सिमाना कोरला नाकासम्म सडक निर्माण एवं स्तरोन्नति गर्ने लक्ष्य लिएको छ। यस आयोजनालाई दुईवटा योजनामा विभाजन गरी निर्माण अघि बढाएको छ। गैँडाकोटबाट मुस्ताङ कोरलासम्म पनि ट्र्याक खुलेको छ। यस आयोजनाको स्रोत आन्तरिकसँगै भारतीय एक्जिम बैङ्कबाट ऋण लिएर लगानी गरिएको छ। आर्थिक सर्वेक्षण 2081 अनुसार गैँडाकोटदेखि मालढुङ्गासम्म 245 मध्ये 195 किलोमिटर कालोपत्रे भइसकेको छ। मालढुङ्गाबाट कोरलासम्म 60 किलोमिटर दूरी पूर्ण रूपमा कालोपत्रे हुन बाँकी छ। कोरला नाकामा पूर्वाधार बनाएर तत्काल दुई देशीय कारोबार गर्न सकिने सरकारी अधिकारी बताउँछन्। कर्णाली करिडोर 2065-66देखि सुरु भएको हो। यस आयोजना अन्तर्गत खुलालुङ हुम्ला सिमीकोट हुँदै हिल्सा 88 किलोमिटर सडक रहेको छ। आयोजनाको लक्ष्य कालीकोट जिल्लाको खुलालुदेखि सिमीकोट हुँदै हिल्सासम्म पक्की सडक निर्माण गरी कालीकोट, बाजुरा र हुम्ला जिल्लालाई राष्ट्रिय सडक सञ्जालमा जोड्ने रहेको छ। सरकारले यस क्षेत्रका जनताको शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकता परिपूर्तिको लागि पहुँच अभिवृद्धि हुने, पर्यटन पूर्वाधार हुने, स्थानीय कृषि तथा जडीबुटी उत्पादन बजारसम्म पुर्याउन सहज हुनुको साथै जनताको जीवनस्तर सुधार हुने बताएको छ। ट्र्याक खुलिसकेको यस सडकको 20 किलोमिटर ग्राभेल भइसकेको छ। उत्तर दक्षिण व्यापारिक मार्ग विस्तार आयोजना निर्देशनालय प्रमुख नवीनमान श्रेष्ठले तीनवटा करिडोर प्राथमिकतामा रहेको बताए। तीनवटै करिडोरको ट्र्याक खुलेको छ। कालीगण्डकी करिडोरको धेरै काम भइसकेको छ। आयोजना निर्देशक श्रेष्ठ भन्छन्, ग्राभेल मिलाउने र स्तरोन्नतिको काम भइरहेको छ। कर्णाली करिडोर सकिन बढी समय लाग्ने देखिन्छ। राष्ट्रिय गौरवका आयोजनाको लागि बजेटको समस्या भने नरहेको उनीहरूको भनाइ छ। गौरवका आयोजनामा बजेट अपुग भएपछि रकमान्तरबाट ल्याउन सक्ने अवस्था हुन्छ उनी सुनाउँछन्। तर कोशी र कर्णाली करिडोरको उत्तरी भेगमा चिसो र हिउँ पर्ने हुनाले वर्षमा 3-4 महिना मात्रै काम गर्न पाइन्छ। भौतिक पूर्वाधार मन्त्रालय मातहत 3 दशक बिताएका पूर्व सचिव अर्जुनजङ थापा कालीगण्डकी करिडोरमा बढी ध्यान दिएर तत्काल विकल्प दिन सक्ने बताउँछन्। तातोपानी र रसुवागढी नाकाको विकल्प कालीगण्डकी करिडोर बन्न सक्ने उनको तर्क छ। बेनी खण्डको सडक पुरा गर्दा नाका चल्न सक्ने अवस्था छ। थापा भन्छन्, मुस्ताङको कोरोना नाका करिडोर सडक स्तरोन्नति गर्दा गण्डकी प्रदेशको आर्थिक गतिविधि बढ्छ। सबै प्रदेशमा उत्तर दक्षिण जोड्ने सडक बन्दै। पश्चिममा महाकाली करिडोर सडक 2066मा दार्चुलाको खलङ्गा बजारदेखि तिङ्कर नाकासम्म सडक ट्र्याक खुल्ने उद्देश्यले स्थापना भएको हो। अहिले कञ्चनपुरदेखि तिङ्करसम्म करिडोर निर्माण हुँदैछ। दक्षिणमा कैलालीको टिकापुरदेखि उत्तरमा ताक्लाकोटसम्मको सेती करिडोरमा पनि काम भइरहेको छ। उत्तर दक्षिण जोड्ने सडक यातायात तथा व्यापार पारवहनले सुदूरपश्चिमको विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। यो करिडोर धार्मिक महत्त्व बोकेको मानसरोवर क्षेत्र जोड्ने छोटो रुट पर्छ। यस्तै यस आयोजनाले कैलाली, डोटी, अछाम, बाजुरा र बझाङ लगायतका जिल्लाहरूलाई जोड्छ। यस आयोजनाको दूरी टिकापुरदेखि बाजुराको लस्केसम्म 204 र लस्केदेखि ताक्लाकोटसम्म 155 किलोमिटर रहेको छ। सुदूरपश्चिम प्रदेशमै धनगढी, खुटिया, दिपायल, चैनपुर, उरे भन्ज्याङ अर्को विकल्प बन्न सक्नेछ। यो मार्ग नेपाल, भारत र चीन बीचको सुदूरपश्चिम प्रदेशको प्रमुख व्यापारिक मार्ग हो। 186 किलोमिटर लम्बाइ रहेको यो सडक दुई लेनमा विस्तार हुँदैछ। कर्णालीमै भेरी करिडोर, जाजरकोट, दुने, मरिम, तिन्जे सडक आयोजना अर्को विकल्प बन्न सक्नेछ। भेरी करिडोर सडक आयोजनाको लम्बाइ करिब 317 किलोमिटर रहेको छ। यसको सुरुवाती बिन्दु सुर्खेत जिल्लाको छिन्चु हो भने अन्तिम बिन्दु डोल्पा जिल्लाको मरिम रहेको छ। यो मार्गले मुख्यतया भेरी नदीलाई पन्छ्याउँछ र पहाडी नदीहरूको दुवै भूभाग पार गर्छ। भेरी करिडोर आयोजनाको अर्को मुख्य लक्ष्य काङ्ला पासको परम्परागत व्यापार मार्गलाई विस्तार गर्ने हो। काङ्ला पास नेपाललाई तिब्बतसँग जोड्ने एउटा महत्त्वपूर्ण सीमानाका हो। ऐतिहासिक रूपमा यो दुई क्षेत्रहरूबीच व्यापार र सांस्कृतिक आदान प्रदानको लागि महत्त्वपूर्ण मार्ग भएको छ। पूर्वमा तमोर करिडोर धरानबाट ताप्लेजुङको ओलाङचुङ गोला पुग्नेछ। यो करिडोरमा जाडोयाममा हिउँ पर्ने क्षेत्र भएकाले सधैँ सञ्चालन गर्न भने कठिनाइ हुनेछ। ट्र्याक खोलेर गाडी समेत पुर्याएको छ। उत्तर दक्षिण सडक मार्फत रणनैतिक सडक सञ्जालको विस्तार गरी कृषिजन्य पदार्थलाई सजिलै बजारसम्म पहुँच पुर्याउने लक्ष्य राखिएको छ। करिडोर पुरा हुँदा धार्मिक स्थल पाथिभरा, पर्यटकीय स्थल घुन्सा, कञ्चनजङ्घा बेस क्याम्प पुग्न सहज हुनेछ। धेरै करिडोरको लागि बजेट विनियोजन नै कम हुने गरेको छ। ती आयोजना आन्तरिक अर्थतन्त्र विकास गर्न सहयोग पुग्छ। सडक विभाग अन्तर्गतको करिडोर निर्देशनालय प्रमुख श्रेष्ठले भने पहाडी तथा हिमाली क्षेत्रमा सहज यातायातको व्यवस्था हुँदा पनि आन्तरिक अर्थतन्त्रको विकासमा टेवा पुग्छ। उनले उत्तर दक्षिण करिडोर बन्दा भारत र चीनको व्यापारिक मार्ग बन्न सक्ने बताए, तर भारत र चीनले नेपालको सडक प्रयोग गर्छन् भन्ने अवस्था नरहेको उनको भनाइ छ। पूर्व सचिव थापाले सरकारले 11वटा नाकामा बजेट छर्दा कुनै पनि राम्रो अवस्थामा काम अघि बढ्न नसकेको बताए। ओडाले बनाउने सडकमा समेत केन्द्र सरकारले बजेट छुट्याएको, तर नेपालका रणनीतिक ठुला राजमार्ग तथा करिडोरको काम प्राथमिकतामा नपरेको धारणा राखे। रसुवागढी नाका र तातोपानी नाकाको लागि आवश्यक पर्ने बजेट समेत छुट्याउन सकेको छैन। सचिव थापा भन्छन्, 11वटा नाकामा बजेट छुट्याउँदा कुनै पनि राम्रोसँग चल्न सक्दैनन्। केही नाकालाई मात्रै प्राथमिकतामा राखेर अघि बढाउँदा देशलाई बढी फाइदा हुन्छ।
AI partner, iSTEAM Lab Private Limited, innovating beyond boundaries.